सबैलाई नमस्कार। गोरखापत्र छिटो मिठोमा स्वागत छ। 2082 असोज 1 गते गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी विशेष वस्तुगत प्रश्न उत्तरहरूलाई क्विज फर्मेटमा लिएर आएका छौँ। आज प्रकाशित 19वटा प्रश्न उत्तरहरू निकै समसामयिक, जल्दो बल्दो र महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। त्यही भएर ध्यान दिएर सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला। तपाईहरूले प्रत्येक प्रश्नको सही जवाफ दिनका लागि 5 सेकेन्डको समय पाउनुहुनेछ। यति भन्दै आजका प्रश्न उत्तरहरूतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? समय सुरु हुन्छ। र उत्तर हो सुशीला कार्की। 2082 भदौ 27 गते शपथ ग्रहण गर्नुभएको उहाँले राष्ट्रपति रामचन्द्र पौडेलद्वारा धारा 61 को उपधारा 4 बमोजिम प्रधानमन्त्रीमा नियुक्ति गरिएको। उहाँ चाहिँ पहिलो महिला प्रधान न्यायाधीश पनि हो। प्रश्न नम्बर 2, नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? समय सुरु हुन्छ। र उत्तर हो सविता भण्डारी। विक्रम सम्वत 2082 भदौ 29 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता भण्डारीलाई नियुक्त गरिएको। प्रश्न नम्बर 3, नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको हो? समय सुरु हुन्छ। र उत्तर हो विक्रम सम्वत 2082 भदौ 23 देखि 24 गते। प्रश्न नम्बर 4, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? समय सुरु हुन्छ। र उत्तर हो अल्बानिया। मन्त्री नियुक्तिको मिति चाहिँ सन् 2025 सेप्टेम्बर 11 मा। नाम चाहिँ डिएला, उद्देश्य चाहिँ भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन व्यवस्था प्रवर्धन। प्रश्न नम्बर 5, नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? समय सुरु हुन्छ। र उत्तर हो भदौ 29 गते। विक्रम सम्वत 2082 जुन 61औं बाल दिवस हो, त्यसको नारा रहेको छ बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। प्रश्न नम्बर 6, जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ? समय सुरु हुन्छ। र उत्तर हो विक्रम सम्वत 2082 फागुन 21 गते। प्रश्न नम्बर 7, युनेस्कोद्वारा वास्तुकलाको राजधानीका रूपमा घोषणा गरिएको सहर कुन हो? समय सुरु हुन्छ। र उत्तर हो रियो दी जेनेरियो, ब्राजिल। प्रश्न नम्बर 8, वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? समय सुरु हुन्छ। र उत्तर हो शुक्र। अफ्रिका महाद्वीपको ठूलो जलविद्युत आयोजना कुन हो? समय सुरु हुन्छ। र उत्तर हो Grand Ethiopian Renaissance Dam GERD Blue Nile नदीमा इथियोपियामा पर्छ।
यो नदीको उत्पादन क्षमता चाहिँ 5150 मेगावाट रहेको छ। प्रश्न नम्बर 10, नेपालले विश्व स्वास्थ्य सङ्घ WHO को सदस्यता कहिले प्राप्त गरेको हो? समय सुरु हुन्छ। र उत्तर हो सन् 1953 सेप्टेम्बर 2। प्रश्न नम्बर 11, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? समय सुरु हुन्छ। र उत्तर हो विक्रम सम्वत 2082 जेठ 23देखि 24 विराटनगरमा। प्रश्न नम्बर 12, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? समय सुरु हुन्छ। र उत्तर हो सोलुखुम्बु। प्रश्न नम्बर 13, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? समय सुरु हुन्छ। र उत्तर हो राष्ट्रिय योजना आयोग। प्रश्न नम्बर 14, म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? समय सुरु हुन्छ। र उत्तर हो गीतकार यादव खरेल। प्रश्न नम्बर 15, जितिया पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? समय सुरु हुन्छ। र उत्तर हो तराई क्षेत्र। प्रश्न नम्बर 16, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? समय सुरु हुन्छ। र उत्तर हो सन् 2021 सेप्टेम्बर 7। प्रश्न नम्बर 17, युरोपेली मुलुक फ्रान्सको प्रधानमन्त्रीमा हालै कसलाई चयन गरियो? समय सुरु हुन्छ। र उत्तर हो सेबास्टियन लेकोर्नु। प्रश्न नम्बर 18, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? समय सुरु हुन्छ। र उत्तर हो विक्रम सम्वत 2078 असोज 12 गते। प्रश्न नम्बर 19, अन्तर्राष्ट्रिय ओजन तह संरक्षण दिवस कहिले मनाइन्छ? समय सुरु हुन्छ। र उत्तर हो सेप्टेम्बर 16। सन् 2025 को नारा चाहिँ from science to global action, अर्थात् विज्ञानबाट विश्वव्यापी कार्यक्रमसम्म। र यसैका साथ आजका प्रश्नहरू समाप्त भएका छन्। आजका 19वटा प्रश्नहरूमध्ये तपाईँले कतिवटा प्रश्नको सही जवाफ दिनुभयो त्यसलाई कमेन्टमा लेखिदिनुहोला र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिन नभुलिदिनुहोला। हस्त, धन्यवाद।